तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रचण्ड र माधव कुमार नेपालप्रति ओलीको कटाक्ष, काङ्ग्रेसको पछि पछि दुना थापेर हिँड्दैछन्। दिल्ली दूतावासमा चुच्चे नक्सा हटाएर किन बुच्चे नक्सा राखियो? एमाले अध्यक्ष केपी शर्मा ओली आक्रोश। केपी ओली बरबराउन थालेका छन्, हेर्दै जानुहोला उनको हालत निर्वाचनपछि के हुन्छ, पागल हुन बेर छैन। एमालेबाट निर्वाचित मेयर अशोक चन्द समाजवादीमा प्रवेश, माधव कुमार नेपालले गरे स्वागत। सबै गर्ने माओवादी तर सरकार चलाउने अरू आम माओवादी भए माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निर्वाचनमा प्रतिगमनकारीलाई पाखा लगाएर छाड्छौँ, प्रतिगमन विरुद्ध खबरदारी जारी। 3 दिने भ्रमणमा भारत पुगेका प्रधानमन्त्री देउवाले नेपाली दूतावासमा किन राखेनन् चुच्चे नक्सा? के कालापानी लिपुलेख भारतलाई सुम्पिएकी हुन् त? एमाले अध्यक्ष केपी शर्मा ओली भई आक्रोश, आखिर किन हटाइयो चुच्चे नक्सा? स्थानीय तहको निर्वाचनले प्रतिगमनकारी झारपात सबै साफ गर्नेछ। केपी ओलीको घमण्ड पनि स्थानीय तहको निर्वाचनबाट तोडिने प्रचण्डको दावी। प्रचण्डको दावी माओवादीले नेतृत्व गरेका स्थानीय सरकार उत्कृष्ट छन्। र प्रधानमन्त्री देउवाको यत्रो हिम्मत, दिल्ली दूतावासमा राखिएको नक्साबारे ओलीले भने शेरबहादुर देउवाले चुच्चे नक्सा हटाएर दलाली गरे, कति लाखमा करोडमा बेचियो चुच्चे नक्सा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? दर्शकवृन्द, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, भारतीय दूतावासबाट नेपालको चुच्चे नक्सा हटाइएको छ। भारत भ्रमण गएका प्रधानमन्त्री देउवा 3 दिनको बसाइपछि आज नेपाल फर्किएका छन् भने चुच्चे नक्सा नेपाली दूतावासबाट किन हटाइएको छ? आम नागरिकको चासो छ भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली यसमा आक्रोशित बनेका छन्। दिल्ली दूतावासमा राखिएको नक्साबारे ओलीले शेरबहादुरले चुच्चे नक्सा हटाएर दिल्लीसँग दलाली गरेको आरोप समेत लगाएका छन्। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? तल कमेन्ट बक्समा अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले कम्युनिस्ट पार्टी नभई केपी शर्मा ओलीलाई बा भन्नेहरूको मात्रै पार्टी भएको टिप्पणी गरेका छन्। कञ्चनपुरको बेदगोट नगरपालिकामा आयोजित पार्टीको भेला तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। केपी ओली सुध्रिन्छन् कि भनेर ठानेका थियौँ, सुध्रिने सङ्केत नदेखेपछि हामीले विद्रोह गर्नु परेको हो। उनले भने, अहिले त त्यो कम्युनिस्ट पार्टी होइन, अब बाको पार्टी भयो। दुई चार जना तिनीहरूको आँखा कहिले खुल्ने हो, ढिलो नै आए पनि स्वागत गरिएला, तर ओलीकै पछि लाग्छन् भने केही गरिनेवाला छैन। आफूहरू परिवर्तनको मुख्य मोडमा उभिएको भन्दै अब आफूहरूको पार्टी नै बलियो कम्युनिस्ट पार्टी बन्ने नेपालको ठोकुवा रहेको छ। हेर्दै जानुहोला केपी ओलीको के हालत हुन्छ। बरबराउन थालेका छन्, कुन दिन बौलाउँछन्, गाली गलोज गर्न थालेका छन्, जे मुखमा आयो त्यही बोल्न थालेका छन्, कुन दिन पागल खाना जान्छन्, को बाटोमा हिँड्न थालेका छन्। तिनका पछि लाग्ने कार्यकर्ताको भविष्य पनि अँध्यारो छ, ती कार्यकर्ता पनि बौलाउनेछन्। जे मुखमा आयो त्यही बोलेका छन् तिनका कार्यकर्ता पनि। ओली पनि अब पागल भइसकेका छन्, निर्वाचनपछि पुरै अर्धपागल हुने उनले बताएका छन्। त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमनकारी विरुद्ध खबरदारी जारी नै रहेको बताएका छन्। आसन्न स्थानीय तह निर्वाचनमा प्रतिगमनकारी जनताबाट पाखा लागेपछि आन्दोलनको एक चरण पूरा हुने उनको भनाइ छ। बर्दिवास नगरपालिका 11 खैरमाराको सुन्दर बजार स्थित निर्मल लामा बहुप्राविधिक शिक्षकालयको नवनिर्मित भवनको आज उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले भने, हामीले गत वर्ष असंवैधानिक तवरले संसद विघटन गर्ने हरकतलाई ठेगान लगाइसकेका छौँ। यसपालिको आसन्न स्थानीय तहको निर्वाचनले प्रतिगमनकारी झारपात सबै पत्ता साफ हुनेछन्। आसन्न स्थानीय निर्वाचनसम्म मात्र नभएर अब हुने संसदीय निर्वाचनसम्म प्रतिगमन विरुद्धको 5 दलीय गठबन्धन कायम रहने प्रचण्डको भनाइ छ। अध्यक्ष प्रचण्डले विगतमा आफू नेतृत्वको जनयुद्ध जनयुद्ध ताकाको ऐतिहासिक ठाउँ खैरमारा प्राविधिक शिक्षाको केन्द्र बनेको चर्चा गरेका छन्। 50 करोड 50 लाख लागतको 40 कोठे र रु 4 करोड 83 लाख लागतको 21 कोठे गरी दुई अत्याधुनिक भवन शिक्षालयका तयार भएका छन्। अध्यक्ष प्रचण्डले यिनी भवन आज एक समारोहबीच उद्घाटन गरेका हुन्। अब यो शिक्षालय मुलुकभरि दक्ष प्राविधिकको परिपूर्ति गर्ने मुलुककै एउटा खास गन्तव्य बन्दैछ। उनले भने यहाँको शैक्षिक उत्पादनले मुलुकको विकासमा महत्त्वपूर्ण योगदान गर्ने विश्वास दिलाएका छन्। नेपालको वाम प्रजातान्त्रिक आन्दोलनका योद्धा सो निर्मल लामाको नाउँमा निर्मल लामा बहुप्राविधिक शिक्षालय स्थापना भएर सञ्चालनमा आएको 4 वर्ष पूरा भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट माधव कुमार नेपाल सहितका 14 सांसदलाई पदमुक्त गर्न माग गर्दै परेको रिटमाथिको निर्णय आगामी 27 गते हुने भएको छ। नेकपा एमाले छोडेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका 14 सांसदलाई पदमुक्त गर्न माग गर्दै नेकपा एमाले अध्यक्षको तर्फबाट रिट दायर भएको थियो। रिटको निर्णय आज सुनाउने गरी पेशी तोकिए पनि संयुक्त इजलासमा नहकुल सुवेदीले हेर्न नमिल्ने भएपछि सुनाइ रोकिएको हो। आइतबार उक्त रिट न्यायाधीशहरू अनिल कुमार सिन्हा र नहकुल सुवेदीको संयुक्त इजलासमा परेको हो। यसमा म सहितको इजलासले निवेदक सोमप्रसाद पाण्डे समेत विरुद्ध निर्वाचन आयोग समेत भएको उत्प्रेषण मुद्दामा प्रस्तुत निवेदनमा बदरका लागि माग गरिएको प्रत्यार्थी निर्वाचन आयोगले गरेको दल दर्ता सम्बन्धी निर्णय प्रक्रियासँग सम्बन्धित तथ्यमा प्रवेश गरी अन्तरिम आदेश जारी गरेको मिसिल संलग्न आदेशको प्रतिलिपिबाट खुल्न आएकोले यो मुद्दा मैले हेर्न मिलेन। संयुक्त इजलासमा रहेका न्यायाधीश नहकुल सुवेदीको रायमा भनिएको छ, प्रस्तुत मुद्दा इजलासबाट सुनाइको मिति तोकी आज पेश हुन आएको देखिँदा अर्को सुनाइको लागि मिति 2078 12 महिना 27 गतेको पेशी तोकिएको छ, उक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई चुच्चे नक्साबारे प्रश्न उठाएका छन्। राजधानी नयाँ दिल्ली स्थित दूतावासमा लिम्पियाधुरा कालापानी नसमेटिएको नक्सा झुन्डाइएको प्रसङ्ग निकाल्दै ओलीले त्यसलाई फेरेको कि त्यस्तै फर्किएको भनेर देउवालाई सोधेका हुन्। एमाले निकट बुद्धिजीवी परिषदको 10औं राष्ट्रिय अधिवेशनलाई आज आइतबार उद्घाटनका क्रममा सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। प्रधानमन्त्रीज्यू भारत भ्रमणबाट दूतावासमा चुच्चे नक्सा झुन्डाएर फर्किनुहुन्छ कि त्यसै? उनले भने, यही शनिबार दूतावासमा आयोजित कार्यक्रममा चुच्चे नक्सा नराखिएकोमा ओलीले आपत्ति जनाएका छन्। देउवा सरकारको 100 दिनको अवसरमा प्रकाशित पुस्तकमा पनि चुच्चे नक्सा नराखिएको ओलीले बताएका छन्। अहिले भारत स्थित नेपाली दूतावासमा पनि लिम्पियाधुरा कालापानी नसमेटिएको नयाँ नक्सा पुरानो नक्सा राखिएकोमा ओलीले रोष प्रकट गरेका हुन्। साथै एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नै पार्टीको सरकार हटाएर काङ्ग्रेसको पछि पछि लागेको भन्दै प्रचण्ड र माधव कुमार नेपाललाई कटाक्ष पनि गरेका छन्। नेपाल बुद्धिजीवी परिषदको 10औं राष्ट्रिय अधिवेशनमा बोल्दै उनले आफ्नै सरकार हुँदा शेर रहेका उनीहरू चारवटा मन्त्रालय नभई हुँदैन भनेर लल्लो बन्न पुगेको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले आफ्नै सरकार र सिँगै मन्त्रालय हुँदा उनीहरूले आफूलाई कामै गर्न नदिएको पनि दोहोऱ्याएका छन्। उनले भने, यिनीहरू अहिले दुना थापेर हिँड्दैछन् काङ्ग्रेसको पछि पछि, अहिले माकुनेको गुड छ नि, दुना थापेर हिँड्छ नि। यिनीहरूले आफ्नो सरकार हटाएर मन्त्रीमा बार्गेनिङ गर्न पुगे, सबै सरकार आफ्नो थियो, त्यसको ठाउँमा चारवटा मन्त्री नभई भएन भनेर हात थाप्दै हिँडेका छन्। कहाँ शेर थिए, कहाँ लल्लु भए। चारवटा मन्त्रालय नभई हुँदैन भनेका छन्। 25वटा मन्त्रालय थियो, प्रधानमन्त्री आफ्नै थियो। दर्शक महानुभाव, त्यसैगरी एमाले र राप्रपा नेपालबीच तालमेलका लागि वार्ता सीमित बनाइएको छ। एमालेको तर्फबाट देवेन्द्र दाहाल र राप्रपाको तर्फबाट महामन्त्री सुशील कुमार श्रेष्ठ नेतृत्वमा वार्ता समिति बनाइएको हो। महामन्त्री श्रेष्ठले चुनावी तालमेलमा एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपा नेपालका अध्यक्ष कमल थापा बीच सहमति भइसकेको बताएका छन्। आफ्नो पार्टी नयाँ भएको कारणले गर्दा देशव्यापी रूपमा उम्मेदवारी दिने अवस्था नरहेको उनको भनाइ छ। तर विगत राप्रपामा हुँदा उनको निर्वाचनमा पार्टीको जनाधार भएको वडामा अहिले पनि राप्रपा नेपालको प्रभाव रहेको दावी गर्दै उनले यस्ता स्थानीय तह तथा वडाहरूमा चुनावमा भाग लिने तथा तालमेल गर्ने गरी छलफल भइरहेको बताएका छन्। एमालेसँग हाम्रो एलायन्स हुन्छ, श्रेष्ठले भने। अध्यक्ष लेभलमा टुङ्गिसकेको छ। ओलीजी र कमल थापाबीच 2-3 राउन्ड कुराकानी भएर सहमति भइसकेको छ। अब छिट्टै सहमति पूर्ण रूपमा हुन्छ, ढुक्क हुनुहोस्।